हालेर सार्वजनिक गर्ने होइन अञ्जनाजी, बस एकजनाले हेरे पुग्छ, त्यसपछि काम खतम।
को हो त्यो मान्छे?
I'm sorry आकाश, म तिमीसँग बिहे गर्न सक्दिनँ।
बिहेको अप्सन छैन, तर बिहेपछि तिनीहरूलाई कसरी छुटाउनु पर्छ भन्ने अप्सन मसँग टन्नै छ। तिमी चिन्ता नगर, तिनीहरूको भिडियोलाई युट्युबमा हालिदिने, त्यस पछाडि हामी जेल जान्छौँ। तर त्यसको परिवारको सदस्य एकजनालाई त्यो भिडियो देखाइदिए पुग्छ।
कहाँ छ त्यो भिडियो?
बादल, चिन्ता नगर, त्यो भिडियो मसँग सुरक्षित छ, त्यो पनि महिला अभियन्ताकोमा। ओके बाई, अहिले म जान्छु।
हेर्नुहोस्, हामी महिलामाथि हुने हिंसा अत्याचारको बारेमा बोल्छौँ। महिला भनेको पुरुषको खेलौना होइन, आधा आकाश थाम्न सक्ने नारी शक्ति हो। अब तपाईँलाई जेल जानुबाट कसैले रोक्न सक्दैन। फोन राख्नुहोस्। भन्नुहोस् हजुर,
तपाईँ त महिलाहरूको संरक्षक हुनुहुन्छ नि, पुरुषहरूको पनि संरक्षण गरिदिनु पर्यो नि।
किन घुमाएर कुरा गर्नुहुन्छ? तपाईँ दिवाकरको मान्छे होइन? मलाई फोन आएको थियो दिवाकरको। लिनुहोस्, फोटो हेर्नु। 24 घन्टाको लागि तपाईँको भयो, तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्।
लिनुहोस् हजुर 40,000। यो चाहिँ मेरो तर्फबाट हजुरको संस्थालाई डोनेसन। टाइम टाइममा सर्भिस दिनु न, आइहाल्छु म,
हस् त हजुर,
तर छिटै पठाइदिनु।
हस्, म पठाइदिइहाल्छु। हेलो,
कता हुनुहुन्छ अभियन्ताज्यू?
अफिसमै छु।
अनि आकाश र अस्मीको बिहे भोज खान आउनुहुन्न कि मैले भनेको काम बिर्सिनु भयो?
बिर्सेको छैन पारु, मैले राधासँग कुरा गरिरहेको छु। राधा झापाबाट फर्किएको छैन। बिहे कहिले छ?
आज मन्दिरमा।
ठिक छ, हामी पनि जाउँ बिहेमा। हामी त उनीहरूको शुभचिन्तक पनि हो। मैले जिम्मा लिएको काम अहिलेसम्म अनसक्सेस भएको छैन हजुर, किनकि म बेइमानी काम पनि इमान्दारीपूर्वक गर्छु।
मलाई त भरोसा नै लागेन अञ्जनाजी, जब दुईजनाको सम्बन्ध बिगार्नको लागि यत्रो टिम लागेको छ, फेरि पनि केही भएन अञ्जनाजी। खास प्रब्लम के हो?
तापे खाम जल्दै मरम गर्नु हुँदैन, यो कुनै बिजनेस डिल होइन, जिन्दगीभरिको कुरा हो। तरिका पुर्याएर गेम खेल्न सकेन भने आफ्नै जिन्दगी चेट हुन्छ।
ताली त बजाउन। केटी पक्षको त कोही पनि देखिएन।
भागेर बिहा गरेको हो के बाजे, मागेर होइन।
कुनै एकजना एकजनाले त कन्यादान दिनुपर्ने हो, नत्र विधि पुरा नै पुग्दैन नि। केटी पक्षको मान्छे कोही छैन कन्यादान दिनु भने तपाईँको साथी मध्येमा कसैले दिए हुन्छ नि।
अँ बाजे, त्यसै गरौँला। मेरो साथी बादल छँदैछ नि, मेरो साथी बादलले नै दिन्छ कन्यादान।
आउनुहोस् आउनुहोस्, बाबुले छोरी मानेर कन्यादान दिए भइहाल्छ नि, जसरी हुन्छ विधि पुराण गराउनु त हो नि।
आइज न यार, दोस्ती निभाउने यही त हो नि मौका। अब अस्मीको साथी भने पनि तै होस्, अब दाजु बनेर कन्यादान दे न।
के सोचेको के भयो यार? मलाई लाग्छ भगवान्ले तिम्रो मायाको परीक्षा लिइरहनु भएको छ। अब जाऊ कन्यादान देऊ।
कन्यादान? मैले कसरी कन्यादान दिनु मिल्छ? म त केटा पक्षको मान्छे हो, मैले कसरी कन्यादान दिनु?
म पक्ष के हो, तिमी केटी पक्ष के हो? अब जे हुनु भइसक्यो, चुप लागेर जाऊ, कन्यादान।
कहाँ ल्याएर फसायो यार यसले मलाई।
आखिर के भयो त? अस्मी तेरो साथी भए पनि बहिनी जस्तै त हो नि।
बहिनी जस्तो मात्र हो, बहिनी नै हो र?
रावण, राम बन्ने मौका यही हो, जा कन्यादान तैँ दे.
के कुरा गर्नुभएको काका? आफैले कन्यादान दिए केटीलाई भोलि कसरी बिहे गर्नु मैले?
के हुन्छ त, यहाँ भाइटिका लाउने त बिहे गरेका छन्, एकैछिन यसो हात समातेर दिने त हो नि। फर्मालिटी क्या फर्मालिटी। त त रावण होस्, तँलाई के को नियम कानुन? जा, अस्मीको नजरमा राम्रो बन्छस्। तँलाई अस्मी पाउनु छ भने मैले जे जे भन्छु त्यही त्यही गर।
कन्यादान लिनुपर्ने ठाउँमा कहाँ दिनु काका?
यो राम्रो मौका हो रावण, अस्मीको अगाडि हिरो बन्ने। उसको अगाडि हिरो बन्नु छ भने योभन्दा राम्रो मौका पाइँदैन। पण्डितजी, कन्यादान रावणले दिइहाल्छ नि। जान जा,
जान्न के काका, म जान्न,
योभन्दा राम्रो मौका पाइँदैन क्या। जान जा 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 जान जा, ए तेरिका रावण।
जान्न भने काका जान्न। ए तेरेका।
यो केटीलाई मेरो अनुमति बिना यो घरमा प्रवेश गराउने हिम्मत कसरी गरिस् तैँले?
मलाई माफ गरिदिनुहोस् बुवा, मसित कुनै उपाय नै थिएन। अब अस्मी हजुरहरूको बुहारी भइसकेकी छ। मैले भगवान्लाई साक्षी राखेर उनीको जीवनसाथी बनाइसकेको छु।
तैँले मात्र स्वीकारेर हुन्छ, हामीले स्वीकार्न परेन?
जे हुनु भइसक्यो, अब छोराले ल्याइ त सक्यो, छोडिदिनुहोस् अब।
चुप लाग तिमी। मैले यसलाई पहिले भनेको थिएँ यो केटीलाई लिएर आउनु, तर यो घरमा होइन भनेर। तँ जा गइहाल,
सोचेर मात्र निर्णय गर्नु होला बुवा। यदि म गएँ भने कहिले फर्केर आउँदिनँ।
नआइज, जा गइहाल।
के भन्नुभएको हाम्रो छोरालाई?
हाम्रो एक्लो छोरा हो।
यो हाम्रो लागि मरिसक्यो। अब हाम्रो एक मात्रै सन्तान हो हाम्रो छोरी राधा।
राधा दिदी, बाबाले घर छोडेर जा भन्नुभयो।
कहाँ जान लागिस्? हेर त, खुरुक्क घर छोडेर निस्किस्। बिहा गरेर दुलाई ल्याउनेको बुद्धि हेर त। चुपचाप हिँड, म भित्र आउँछु बुहारी।
फेरि के खोज्न आइस? मैले जा भनेको होइन कि बस्ने ठाउँ कहीँ पनि पाएनस्?
मैले फिर्ता लिएर आएकी बुवा।
राधा,
यदि तपाईँको नजरमा गल्ती गरेको भए आकाशले गल्ती गरेको हुनुपर्छ। बिचरा यो बुहारीको के दोष? उसले त आफ्नो माइती घर छोडेर आइसकेकी छ। अब ऊ कहाँ जान्छे? जाऊ बुवा आमासँग आशीर्वाद लिऊ।
मलाई माफ गरिदिनुहोस् दिदी, मैले हजुरलाई जहिले पनि नराम्रो सोचेँ, तर हजुरले मलाई कहिल्यै नराम्रो सोच्नु भएन।
भो धेरै मक्ख पार्नु पर्दैन, अब बुहारीले लिएर भित्र जा।
आफ्नै बहिनीसँग नि कोही रिसाउँछन् र?
त्यो पनि ठिकै हो, आफ्नो भनेको आफ्नै हुन्छ। मलाई माफ गरिदिनुहोस्, मैले बिहे गरिसकेँ।
तपाईँले आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउन खोज्दै हुनुहुन्छ, माफी किन माग्नु पर्यो? अनि ज्वाइँ साहब कस्तो हुनुहुन्छ?
उहाँ एकदमै राम्रो हुनुहुन्छ, मलाई एकदमै धेरै माया गर्नुहुन्छ।
बिन्ती छ।
साँपलाई जति नै दुध खुवाए पनि ओकल्ने त विष नै हो। र मलाई साँपलाई दुध खुवाउन पनि आउँछ र टाउको उठाएर डस्न खोज्यो भने टाउको कुल्चिन पनि आउँछ।
हातमा हात मिलाई, साथमा साथ मिलाई, हातमा हात मिलाई, साथमा साथ मिलाई, बहोस् बतास जस्तै मन्द हाम्रो सम्बन्ध, नछुटोस् यो साथ, नटुटोस् यो माया, छरोस् फुल जस्तै सुगन्ध हाम्रो सम्बन्ध, सम्बन्ध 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 सम्बन्ध। विश्वास अनि भरोसा एकअर्काको साथ, विश्वास अनि भरोसा एकअर्काको साथ, सुख होस् या दुःख नछुटोस् है हात, घरलाई मन्दिर बनाई सजाउनु छ संसार।